हेलो नमस्ते, हजुरलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज फेरि म हजुरमाझ आइसकेको छु एउटा नयाँ भ्लग लिएर। आज चाहिँ म मेरो भ्लग दिउँसोबाट स्टार्ट गर्दैछु। आज चाहिँ म भर्खर सुतेर उठेको अनि भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ यहाँ अहिले फेरि ड्याङ डुङ डुङ आवाज आयो अनि म उठिहालेको। के भएछ भन्दाखेरि
अर्को महिना के हो?
हजुरहरूलाई म देखाउँछु। ए पुरा हावाहुरी लागिरहेछ यहाँ,
खतरा पानी आउने बेला
खतरा पानी आउनेवाला छ आज चाहिँ।
लास्टै गर्मी थियो।
लास्टै लास्टै गर्मी। उहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ उता यो भक्तपुर साइड, चाङ्गु नारायण साइडतिर भयङ्कर पानी परिरहेछ, एकदम ठुलो ठुलो पानी परिरहेछ।
आइसकेछ आइसकेछ। अब यता आउन बाँकी छ।
ओ my God,
पानी यता आउँछ।
भयङ्कर पानी परिरहेछ ल। ओहो, म चाहिँ यहाँ बारमा चढेर हजुरहरूलाई देखाउँदैछु। उहाँ चाङ्गु नारायणतिर भयङ्कर पानी परिरहेछ त्यो भक्तपुर साइडतिर। यता चाहिँ हावा एकदम चलिरहेछ। त्यो मौसम चाहिँ एकदम राम्रो भइरहेछ, ठन्डा, तर एकदम डर पनि लागिरहेछ धेरै हावा चलेर। आवाज पनि आइरहेछ पुरा ठुलो पानी परेको। अनि यहाँ हाम्रो उखुको बोट पनि, यो रुख पनि एकदमै हल्लिरहेछ, हजुर हेर्न सक्नुहुनेछ। भयङ्कर भयङ्कर छ आज। अहिले म यतातिर पानी पर्यो भने पनि हजुरहरूलाई देखाउँछु।
आइसक्यो।
यहाँ चाहिँ सिमसिम छिट्याइरहेछ।
आयो,
यहाँ चाहिँ मेरो रोज फ्लावर फल्न लागिरहेछ, फुल्न लागिरहेछ।
पानी आयो,
वाउ, ड्रागन चाहिँ कहिले फल्दैन। अनि यहाँ अर्को कडी पत्ताको बोट मैले अस्ति भर्खर रोपेको।
पानी आयो।
यहाँ पुदिनाहरू, अनि यहाँ मेरो अर्को कडी पत्ताको बोट यहाँ छ। सो पानी चाहिँ भयङ्करै आइसक्यो है। यहाँ चाहिँ गमलाहरूमा माथि फुलहरू फुलिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो फल्दैछ मुन्तला। हजुर कस कसलाई मुन्तला मनपर्छ खान आउनु होला मेरो घरमा।
काठमाडौँ
यस्तो दामी तरिकाले फलेको छ नि काठमाडौँ थलीमा।
हावा पराएको
हामी चाहिँ पानी आउला आउला भनेको, खै उहाँ भक्तपुर साइडतिर मात्र ठुलो पानी आइरहेछ, हावा लागिरहेछ, घाम पनि लाग्ला जस्तो छ।
आज घाम पो लागेन।
कुन बेला पानी चाहिँ आउँछ।
यता आइपुगेको छैन।
यस्तो रमाइलो छ नि,
आज खालि एकदम रमाइलो छ।
रमाइलो छ।
चाङ्गो नारायण त देखेकै छैन, पुरै ढाकिएको छ है।
यस,
OMG, पानीले हेर्नु त पुरै ढाकिएछ।
हामी चाहिँ यो चाहिँ घर अगाडिको दृश्य, रमाइलो छ यहाँ, हरियाली है रिया। अब चाहिँ मलाई हतार हतार घर पुग्नु छ, घर गएर पक्कु बनाउनु छ। हजुरहरू मसँगै जोडिराख्नु होला है त। हेलो, यो चाहिँ हो नेक्स्ट डे। हिजो मैले त यत्तिकै के के देखाउँदा यत्तिकै फेरि केही खिचिनँ।
दसैँको लागि पक्नु।
यहाँ एकदम पक्कु बन्दैछ धमाधम। रियाले मोल्दैछ पक्कु। पक्कु मोल्ने मान्छे रिया, यहाँ हेरौँ।
हेलो, यहाँ हेर्नुहोस्, यी यस्तो छ पिस। यसलाई खाने हो मजाले।
पक्कु मोल्ने मान्छे यहाँ, खिच्ने मान्छे यहाँ। बाफ्रे रिया, क्या मेहनत, मेहनत त धमाधम छ त हौ। बाफ्रे, बब्बाल होला जस्तो छ त रियाको दसैँ।
दसैँ लाग्यो नि त।
दसैँ त रियालाई पो लागेछ त। रिया
भयो होला।
भयो ल।
ल यहाँ फाइनल रूप म देखाउँछु, दामी भएको छ। ल पक्कु मोलेर कस्तो लाग्यो हजुरलाई? दशैं स्टार्ट भयो बा, दशैं स्टार्ट भयो।
ए लगभग
पक्कु आयो, ए पक्कु आयो नि, पक्कु पाक्दैछ अब।
आउँदैछ।
ल ह्याप्पी दशैं, ह्याप्पी दशैं भन्छ न।
ओके, ह्याप्पी दसैँ।
ल अब चाहिँ म यहाँ पसिना पसिना भइसकेँ, किनभने म आज यहाँ किचनमा पक्कु बनाउँदैछु। अब म हजुरहरूलाई देखाउँछु है त पक्कु। यहाँ चाहिँ पक्कु पाक्दैछ। यो चाहिँ हो मम्मीले पठाइसकेको इजरायलबाट। यो भाँडोमा जहिले म हरेक वर्ष यही भाँडोमा पक्कु पकाउँछु, आज पनि यसमै पकाउँदैछु। बाफ आइरहेछ, मजाले पाक्दा। अब यसलाई एकदमै ग्यासको फ्लेम सानो पारेर, मिडियम भनौँ न, मिडियम पारेर अनि बिस्तारै पकाउनु पर्छ। अब पाक्दैछ, म अहिले एकछिनमा फेरि हजुरहरूलाई देखाउँछु है त।
अनि
रिया पक्कु चलाउन त सक्दिनँ, स्टाइल मात्र देखाइरहेको छु, किनभने यसपालि हाम्रो पक्कुको पिसहरू एकदम ठुलो ठुलो एकदम दामी बनाएको छौँ है।
चलाउने छ। यस्तो यस्तो म एउटा त्यो उसको लागि।
यस्तो बनाएको छौँ नि, हजुरहरूलाई एकछिनमा फेरि देखाउँछौँ हामी। यो चाहिँ म ग्यासमा बनाइरहेको छु, इन्डक्सनमा चाहिँ हुँदैन यो वाला भाँडो। अनि म यहाँ ग्यासमा बसालेको छु यसलाई। अब म एकछिनमा कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है त। यहाँ चाहिँ पक्कु पाक्दैछ, ढ्यान। अलिकति कलर अर्कै देखिएको होला यहाँ भिडियोमा चाहिँ, तर एकदम राम्रो। वाउ, पक्कु पाक्दैछ। यो चाहिँ अझै टाइम लाग्छ पाक्नलाई। अहिले म पाकेपछि हजुरहरूलाई फेरि देखाउँछु। अब चाहिँ यहाँ पक्कु पाकिसकेको छ। पक्कु is ready. अलि यहाँबाट हेर्दा चाहिँ कलर अर्कै देखिरहेछ, तर एकदम दामी छ। यहाँ पक्कु रेडी भयो। अब खानलाई अब हामी खाने बेलामा हजुरहरूसँग भेट्नेछौँ। अब चाहिँ यहाँ रिया पक्कु चाख्दैछ। ल रिया, वाउ, अब खाएर भन् कस्तो छ,
मिठो छ।
टेस्ट कस्तो भयो?
पक्कु भनेपछि कस्तो हुन्छ स्वाद? मिठो।
दामी। ल रिया कस्तो स्वाद लिएर खाइरहेको छ। म चाहिँ अब एकछिनमा भरे भरे खान्छु। रियालाई चाहिँ चाख्नु परिहाल्यो रे।
मलाई त बुनुले बनाएको मात्र मिठो लाग्छ।
रियालाई चाहिँ जे पकायो त्यो चाखिहाल्नुपर्छ।
मिठो।
हाम्रो चाहिँ अब दशैं स्टार्ट भयो पक्कुबाट, होइन रिया? ल सबैजनालाई ह्याप्पी दशैं।
ह्याप्पी दसैँ।
हजुर पनि पक्कु बनाएर खानु होला।
म चाहिँ इन्जोय गरिरहेको छुइनँ टेस्ट।
अब रिया इन्जोय लिँदै खान्छे, अनि हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्ने हो नि त। ल रिया पक्कु खाँदै बाई भन्दै।
बाई, म चाहिँ यहाँ इन्जोय गर्दैछु। बाई, अब नेक्स्ट भिडियोमा भेटौँला।